तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी पढ्दै थियौँ साइन्स म्यानेजमेन्ट र सिटिभिटीको ब्रिज कोर्सको म्याथमेटिक्सको क्लास। म्याथमेटिक्सको सेट नम्बर 2 मा हामीले क्वेसन नम्बर 100 सम्म क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका छौँ। अब आज हामी 101 देखि 110 सम्म 10वटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। त यो क्वेसनमा जाउँ। क्वेसन नम्बर 101 के भनेको छ? Find the mean of the series. यो सिरिजको मिन निकाल्नु रे। त मिन भनेको के हो? यो त इन्डिभिजुअल सिरिज हो। समेसन एक्स बाई एन गर्नु पर्यो। समेसन एक्स भनेको के हो? सबै जोडिदिनुस्, 10, 12, 6, 7, 8, 9 र 11 लाई जोडिदिनु। नम्बर अफ टर्म कतिवटा छ गन्नु त? जम्माजुमी 7वटा छ। त 63 बाई 7 भनेको कति आयो? मिन 9 आयो। Option number C correct. Next question, what is the value of tan 45? Tan 45 को भ्यालु भनेको 1 हो हैन। टेन 60 भनेको √3 हो। ल 103 मा जाउँ। ओहो, बडो राम्रो क्वेसन आयो। ल हेर्नुहोस् है त, एउटा सर्कल छ। What is the radius of a circle if chord 30 centimeter long is 8 centimeter from its center? एउटा कर्ड छ अरे क्या। कर्ड भनेको के हो भने नेपालीमा जीवा भन्छन्। सर्कलको सर्कुमफरेन्समा रहेको कुनै पनि दुईटा पोइन्टलाई तपाईले जोड्नु भयो भने एउटा लाइन भन्छ। सर्कलको सर्कुमफरेन्समा भएको कुनै पनि दुईटा पोइन्टलाई जोड्नु भयो भने के भन्छ? लाइन भन्छ। त्यो लाइनलाई हामी भन्छौँ कर्ड। जस्तो कि डायमिटर, डायमिटर पनि के हो? एउटा कर्ड नै हो। Diameter is the longest chord in the circle, याद गर्नु। सो यो सर्कलको मानिलिउँ सेन्टर भयो। अब एउटा म कर्ड बनाउँदैछु। यो मैले एउटा के बनाएँ? कर्ड बनाएँ। कुरो बुझ्यो? सर्कुमफरेन्सको दुईटा पोइन्टमा हेर्नुहोस् त, जोडिएको एउटा लाइन हो नि हैन। त यो कर्ड चाहिँ कति छ अरे? 30 सेन्टिमिटर छ अरे। अब यहाँ कुराकानी के भयो भने यो सेन्टर चाहिँ सेन्टरबाट यो कर्डसम्मको डिस्टेन्स कति छ अरे? 8 सेन्टिमिटर छ अरे। त 8 सेन्टिमिटर छ भन्नुको मतलब के हो? यो सबैभन्दा सर्टेस्ट डिस्टेन्स हो, यानि कि यो पर्पेन्डिकुलर डिस्टेन्स हो। सेन्टरबाट कर्डसम्म कस्तो डिस्टेन्स हो? पर्पेन्डिकुलर डिस्टेन्स हो। त्यसो भए त के भयो भने यो सर्कलबाट मैले जुन लाइन तानेको छु ओए भन्ने लाइन, यो ओएले बिसी भन्ने कर्डलाई के गर्छ? दुईटा बराबरी भागमा डिभाइड गर्छ। त्यही भएर एसी भनेको 15 सेन्टिमिटर हुन्छ र ओए भनेको 8 सेन्टिमिटर दिएकै छ। अब रेडियस निकाल्नु पर्यो। रेडियस भनेको यो ओसी भनेको रेडियस हो कि होइन? त ओसी भनेको निकाल्नु पर्यो। त ओसी भनेको के हुन्छ? पाइथागोरस थियोरम लगाउनुहोस्। रुट अन्डर एसीको स्क्वायर प्लस ओएको स्क्वायर, त रुट अन्डर 15 को स्क्वायर प्लस 8 को स्क्वायर जोड्दाखेरि यो आउँछ 287। यो भनेको 17 को स्क्वायर हो। त्यही भएर ओसी भनेको 17 सेन्टिमिटर। रेडियस कति आयो? 17 सेन्टिमिटर आयो। सरी 287 हुँदैन होला है। 15 को स्क्वायर प्लस 8 को स्क्वायर गर्दाखेरि 289 चाहिँ हुन्छ। 289 भनेको 17 को स्क्वायर। क्लियर? 104 मा छौँ। Write the formula to calculate arithmetic mean of the grouped data. वर्गीकृत तथ्याङ्क भनेको ग्रुप डाटाको मिन निकाल्ने फर्मुला के हो भनेर सोधिराखेको छ। त जुन यो एस छ नि, यो एस भनेको समेसन हो है। एस भनेको समेसन हो। यसलाई चाहिँ यस्तो सिम्बलले पनि लेख्ने गरिन्छ। त मिनको फर्मुला के हुन्छ भन्नुहोस् त? समेसन एफ बाई एन हुन्छ कि समेसन एफएम बाई एन हुन्छ कि समेसन एफएमएन हुन्छ कि समेसन एम बाई एन हुन्छ? के हुन्छ? समेसन एफएम बाई एन हुन्छ। एफ भनेको फ्रिक्वेन्सी, एम भनेको मिड भ्यालु। एफ भनेको फ्रिक्वेन्सी बारम्बारता, एम भनेको मिड भ्यालु, कुनै पनि क्लासको मिड भ्यालु। ठिक छ? 105 मा छौँ। If the sum of two angles is 180 degree, कुनै पनि दुईटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ भने त्यस्तो खालको एङ्गललाई के भनिन्छ भनेर सोधेको छ। के भनिन्छ? सप्लिमेन्ट्री एङ्गल भनिन्छ। कुरो बुझ्यो? सप्लिमेन्ट्री एङ्गल भनेर भन्छन् है, याद गर्नुहोस्। अथवा स्ट्रेट एङ्गल भनेर पनि भन्छन्, सप्लिमेन्ट्री एङ्गल भनेर पनि भन्छन्, angles in a linear pair भनेर पनि भन्छन्, धेरै नाम छ। यदि जोड्दाखेरि 90 डिग्री हुन्छ भने कम्प्लिमेन्ट्री एङ्गल भन्छन्। एक्युट एङ्गल भनेको के हो? एक्युट एङ्गल भनेको 0 डिग्रीभन्दा ठुलो, 90 डिग्रीभन्दा सानो। अप्टिस एङ्गल भनेको के हो? 90 डिग्रीभन्दा ठुलो तर 180 डिग्रीभन्दा सानो। राइट एङ्गल भनेको के हो? ठ्याक्कै 90 डिग्री भएको राइट एङ्गल। ठिक छ?
106 नम्बरमा जाउँ। If one angle of the isosceles triangle is 80, isosceles ट्रायङ्गलको कुनै एउटा एङ्गल चाहिँ 80 डिग्री छ भने अरू एङ्गल कति हुन्छ भनेर सोधेको छ। त हेर्नु, अब आइसोसेलेस ट्रायङ्गलमा दुईवटा साइड त बराबरी हुन्छ होइन। अब कुन चाहिँ 80 दिएको भन्ने कुरै हामीलाई थाहा छैन। मानिलिउँ यो 80 दिएको हो भने तपाईँ आफै सोच्नु, आइसोसेलेस ट्रायङ्गलमा त दुईवटा एङ्गल बराबरी हुन्छ नि त होइन। दुईवटा एङ्गल बराबरी हुन्छ भने कि त यो 80 भएर यो एङ्गल कति हुनु पर्यो, यो एङ्गल हुनु पर्यो 20 डिग्री हो कि होइन भन्नुहोस् त। जोड्दाखेरि त 180 हुनु पर्यो नि त जसरी भए पनि। त 80 20 हुनु पर्यो। अप्सनमा कहीँ 80 20 छ तपाईँले देख्नु भएको छ? छैन। त्यसो भए हामीले के बुझ्नु पर्यो भने यो 80 डिग्री भनेको चाहिँ हामीलाई बेस एङ्गल दिएको होइन भन्ने बुझ्नु पर्यो क्या। 80 डिग्री भनेको बेस एङ्गल होइन रहेछ, 80 डिग्री भनेको यता माथिपट्टिको एङ्गल रहेछ, बेस एङ्गल हामीलाई थाहा छैन। त बेस एङ्गल के हुन्छ अप्सनबाटै हेरेर थाहा पाउनुहुन्छ तपाईँले, 50 50 हुन्छ। किन? किनकि जोड्नुहोस् त ल, 40 40 अनि 80 जोड्नुहोस्, 180 भन्दा धेरै हुन्छ कि हुँदैन, कि कम हुन्छ? 180 भन्दा कम हुन्छ। 45 45 र 80 जोड्नुहोस्, 180 हुन्छ? हुँदैन। 40 40 80 जोड्नुहोस्, 180 हुन्छ? हुँदैन। त 50 50 र 80 जोड्नुहोस्, ट्याक्कै लाएर 180 हुन्छ। कुरो बुझ्यो? त्यही भएर 180 हाम्रो एन्सर भयो। 107 नम्बरमा जाउँ। What is the diameter of a circle whose area is 154 centimeter square? एउटा सर्कल छ अरे जसको एरिया छ 154 सेन्टिमिटर स्क्वायर। त्यसको सर्कलको एरिया के हो? तपाईँले अब पाई आर स्क्वायर लगाउँदा पनि भयो अथवा पाई डी स्क्वायर बाई 4 लगाउँदा पनि भयो। अन्तिममा हामीले डायमिटर निकाल्नु पर्ने हो जसरी भए पनि। त डाइरेक्टली म के गर्छु, पाई डी स्क्वायर बाई 4 नै लगाइदिन्छु, किनकि मलाई फर्मुला थाहा छ। नत्र पाई आर स्क्वायर लगाउनुहोस्, रेडियस निकाल्नुहोस्, रेडियस निकालेपछि डायमिटर त आइहाल्छ 2r गरेर होइन। ल त पाई भनेको 22 by 7 d square by 4 is equal to 154। त डी स्क्वायरको भ्यालु कति आउँछ? 154 into 4 into 7 divided by 22 आउँछ। भन्नुको मतलब 196 आउँछ। रुट अन्डर 196 भनेको कति हो त्यसो भए? 14 सेन्टिमिटर हो। सो डायमिटर आउँछ 14 centimeter. Option number B correct answer. 108 नम्बरमा जाउँ। What is mean by scalene triangle? Scalene triangle भनेको के हो भनेर सोधिराखेको छ। विषमबाहु त्रिभुज भनेको के हो? त स्केलेनी ट्रायङ्गल भनेको त्यस्तो खालको ट्रायङ्गल हो जसको कुनै पनि साइड बराबरी हुँदैन। बराबरी कुनै पनि साइड हुँदैन भने त्यसलाई के भन्छन्? स्केलेनी ट्रायङ्गल। त कुनै पनि भुजा बराबरी नभएको। यो भुजा भनेको खाने भुजा अथवा भात भनेको होइन, यो भुजा भनेको ट्रायङ्गलको साइडलाई भुजा भन्छन् है नेपालीमा। त कुनै पनि भुजा बराबरी नभएकोलाई स्केलेनी ट्रायङ्गल भनेर भन्छन्। ठिक छ। यदि दुईटा एङ्गल बराबरी छ भने यसलाई समद्विबाहु त्रिभुज भन्छन्, आइसोसेलेस ट्रायङ्गल भन्छन्। ठिक छ। 109 मा जाउँ। Find the value of x in the figure. एक्सको value निकाल्नु भनेको छ। एक्सको भ्यालु 60 डिग्री हुन्छ। किन? किनकि यो 60 डिग्री र यो एक्स भनेको करेस्पोन्डिङ एङ्गलहरू हो। के हो? Corresponding angles are always equal, बराबरी हुन्छन्। त्यही भएर एक्सको भ्यालु 60 डिग्री। लास्ट क्वेसनमा जाउँ। 110 मा के भनेको छ? If x denotes 10 in Roman number, what does C denote भनेको छ। हेर्नु है त, रोमन नम्बरमा एक्स भनेको 10 हो, सी भनेको कति हो? सी भनेको बक्लो 100 हो नि, यति पनि थाहा छैन। सी भनेको 100 हो। त यहाँ हेर्नुहोस्, 1 भनेको आई, 5लाई हामी के भन्छौँ? भी, यक्स भनेको 10, यल भनेको 50, सी भनेको 100, डी भनेको 500, यम भनेको 1000। यति त तपाईँले पढ्नु भएको छ, तर तपाईँले नपढ्नु भएको भने त म सुनाउँछु नि, ध्यान दिनु है त। 5000लाई कति भन्छ थाहा छ? 5000लाई 5000, यो माथिको बार भनेको 1000 हो, त भी बार भनेको 5000। 10,000लाई के भन्छ? 10 भनेको यक्स, बार भनेको 1000, 10,000। कुरो बुझ्यो? मानिलिउँ तपाईँलाई 9000 भनेको कति हो भन्यो भने आइएक्स भनेको 9 हो, त माथि 1000, 9000। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। कुरो बुझ्यो? ल त यो सँगै हाम्रो यो सेट नम्बर 2 को यो पार्ट पनि हामीले गरिसक्यौँ। आशा छ केही नयाँ नयाँ कुराहरू तपाईँले थाहा पाउनुभयो होला। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र ब्रिज कोर्सको क्लासेसहरू यदि हजुरहरूलाई जोइन गर्न मन लागेको छ, साइन्स, म्यानेजमेन्ट र सिटिभिटीको जोइन गर्न मन लागेको छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा हजुरहरूले म्यासेज गर्नुहोला है त। यो नम्बरमा कल गर्दा पनि हुन्छ, कल उठेन भने यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा हजुरहरूले मेसेज गर्नु, सर तपाईँको ब्रिज कोर्सको क्लास कहिले हुन्छ, कसले लिन पाउँछ, अनि फी कति हो, कति बजे हुन्छ, कसले पढाउनुहुन्छ, के के कुरा हामी पढ्छौँ, सबै क्वेसन्सहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ र ब्रिज कोर्सको क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। त आजको लागि यति नै। हस् त, नमस्कार।